लेखक लेफ्टिनेन्ट कर्नेलबाट रिटायर भएको मान्छे राजनीतिमा प्रवेश गर्नुभएको छ।
ब्यारेकभित्र बसेर चाहिँ सेनाले चाहिँ राजनीतिलाई एकदमै नजिकबाट निहालिरहेको छ। हरेक घटना, राजनैतिक घटनाक्रम होस् अथवा चाहिँ आपराधिक घटनाक्रम होस् अथवा कुनै भवितव्यका घटनाहरू होस्, विदेशी चलखेलका घटनाहरू होस्, त्यसलाई सूक्ष्म अध्ययन गरेर अब के हुन्छ र किनभने सेना भनेको त देश र जनताको रक्षाको लागि नि, त्यसमा चाहिँ त्यो माहौल बुझेन, राजनीति बुझेन भने त उसले रियाक्सन गर्न सक्दैन नि। त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ गहन अध्ययन गरेर आउँछ र यति गरिरहँदा पनि के हुन्छ भने हामीलाई फेरि बाहिर आएर राजनीति गर्ने रहर हुँदैन, रहर पटक्कै हुँदैन, किनभने गर्ने भए गरी नै हाल्थे मान्छेहरू। तर अवस्था चाहिँ के आउँदो रहेछ भने विशेष गरी अस्तिको जुन हाम्रो युवाहरू जेनजीहरूको जुन आन्दोलन भएर जुन घटना र परिस्थिति सिर्जना भयो, त्यसबाट चाहिँ सबैलाई भयभीत र चिन्तित बनायो र त्यसमा चाहिँ हामी जस्ता मान्छे चिन्तित र भयभीत नहुने कुरै भएन। किन भन्दा हामीले आफूलाई भए पनि नभए पनि यो देशको रक्षा गर्ने अथवा रक्षा गर्न सक्ने क्षमता भएका व्यक्ति हामी नै हो। त्यो हुनाले पनि अब देशको नेसनल सेक्युरिटी भनौँ होइन, जनताको जीवन रक्षा एकदमै धरापमा गम्भीर भएको भएर चाहिँ हामी अब चाहिँ यसरी बसेर हुँदैन। हामीलाई सराप लाग्छ यो मातृभूमिको, नेपाल आमाले सराप छिन्।
यो राजनीति देश धरापमा छ भन्दै गर्दाखेरि के के कुरा छन् त्यस्ता?
सबैभन्दा ठुलो कुरा त सेक्युरिटी रहेछ, किनभने जीवन नै रहेन भने बाँकी कुराहरू चाहिँ को कुनै अर्थ रहँदैन। किनभने अस्तिको घटनाक्रमले, भदौ 23 को घटनाले चाहिँ के भयो त भयावह स्थिति, कोलाहलको स्थिति, अब देश नै रहने नरहने, किनभने एउटा भ्याकुम क्रिएट भएको थियो, त्यो हो एक नम्बर। त्यसपछि आयो अब भनौँ न घाँस बाँस कपास होइन। यो म एउटा कानुनको विद्यार्थी भएको हिसाबले नि के भन्छ भन्दाखेरि नेगेटिभ राइट्स र पोजिटिभ राइट्स भन्छ क्या। नेगेटिभ राइट्स भने चाहिँ कस्तो भने राज्यले कुनै पनि हालतमा चाहिँ त्यो नो भन्न नपाइने राइट्सहरू हुन्छ, जस्तो मार्न पाइएन होइन, त्यसपछि उसलाई चाहिँ कुनै किसिमको अन्याय हुन दिनु भएन। अर्को पोजिटिभ राइट्स भनेका चाहिँ हजुर अन्य जस्तो शिक्षाका कुराहरू होलान्, रोजगारीका कुराहरू होलान्, स्वास्थ्यका, जुन चाहिँ डाइरेक्ट तिनीहरूले मार्दैनन्, राज्यले गरिदिनु पर्ने हुन्छ क्या होइन। ती चिजहरूलाई चाहिँ यदि राज्यले इन्स्योर गर्न सकेन भने त्यो फेरि अर्को सेक्युरिटी भोलि आन्दोलनमा जाने माहौल बन्न सक्छ। र त्यो हिसाबले अहिले हेऱ्यो भने त नेपालको अब अर्थतन्त्र कमजोर छ, हामी परनिर्भर छौँ, गाउँमा जमिनहरू बाँझा छन्, खेतीहरू छैनन्, युवाहरू हरेक दिन बाहिर गइरहेछन्। युवा जो चाहिँ राज्यको महत्त्वपूर्ण खम्बा हो, उहाँहरू विदेशमा गएर आफ्नो अवसर खोजिराख्नु भएको छ। अनि योभन्दा चाहिँ डरलाग्दो स्थिति के होला भने अबको 10 वर्षमा 5 वर्षमा के होला त? त्यो अर्को ठुलो चुनौतीको कुराहरू हो। यस्ता धेरै कुराहरू छन् जसले गर्दा चाहिँ अब यसरी बसेर हुँदैन।
लेखक लेफ्टिनेन्ट कर्नेलबाट रिटायर भएको मान्छे राजनीतिमा प्रवेश गर्नुभएको छ होइन। जय मातृभूमि पार्टीको अवस्था अस्तित्व जोगाउन नसकेको भन्ने सुनिन्छ, त्यस्तै हो कि कस्तो छ वास्तविकता?
धन्यवाद। यो मलाई हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार, जय मातृभूमि भन्न चाहन्छु। मैले अलिकति पार्टीको बारेमा राख्न चाहेँ। यो जय मातृभूमि पार्टी, यसको हाल अध्यक्षमा चाहिँ हाम्रो नेपाली सेनाबाट अवकाश प्राप्त मेजर जनरल, उहाँ director general of cadet corps, national cadet corps पनि हुनुहुन्छ, सुरेश कुमार कार्की अवकाश प्राप्त उहाँ हुनुहुन्छ। भने म चाहिँ एज अ प्रवक्ताको रूपमा छु, म पनि नेपाली सेनाबाटै अवकाश प्राप्त। अब जुन कुरा यहाँले राख्नुभयो यसमा चाहिँ के छ भने यो जय मातृभूमि पार्टी चाहिँ कसरी यहाँसम्म आयो र के हो भन्ने सवालमा चाहिँ यो जय मातृभूमि पार्टी जसको चुनाव चिन्ह बच्चा काखमा बोकेकी आमा हुनुहुन्छ, यो चाहिँ एक किसिमले भन्यो भने नयाँ पार्टी जस्तै पनि हो र फेरि नयाँ पनि होइन, यो पुरानो पार्टी, यसको एउटा लिगेसी छ। यो अघिल्लो निर्वाचनमा पनि यो चुनाव चिन्ह लिएर धेरैजना सहभागी भइसक्नु भएको छ। यो चाहिँ सुशासन पार्टी, नेपाल आमा पार्टी, त्यस्तै गरेर जय जन्मभूमि पार्टी, राष्ट्रिय मातृभूमि पार्टी र हामी जस्तै पूर्व सुरक्षाकर्मीहरू मिलेर यो अहिले तत्कालै भनौँ भन्यो भने हजुरको अस्ति मङ्सिरमा फेरि हामीले यसलाई एकीकरण गरेर राष्ट्र के अरे जय मातृभूमि पार्टी भनेर चाहिँ यसलाई हामीले अहिले यसलाई चाहिँ हामीले फेरि पुनः एकीकरण गरेर जय मातृभूमि पार्टीको रूपमा अहिले हामी चुनावमा चाहिँ प्रस्तुत पनि हुँदैछौँ। र यो पार्टी चाहिँ हामीले देखेको चाहिँ निकै आशा लाग्दो र अबको एउटा नेपाली जनताले विश्वास गर्न सक्ने, भरोसा गर्न सक्ने र एउटा सामर्थ्य लिएर आएको पार्टी हो। किन भन्ने प्रश्न आउला, किनभने हुन त धेरै पार्टीहरू छन्, यो पार्टीमा चाहिँ के छ भन्दाखेरि राष्ट्ररक्षक हामी जस्तै यसमा चाहिँ 7वटा पूर्व सुरक्षा निकायका सबै अवकाश प्राप्त अथवा कुनै न कुनै हिसाबले त्यहाँ आबद्ध भइसक्नुभएका व्यक्तिहरू, त्यस्तै गरेर राष्ट्रसेवक कर्मचारीहरू जस्तो निजामती कर्मचारीदेखि लिएर विभिन्न सेक्टरमा काम गर्नुभएका कर्मचारी र राष्ट्रसेवकमा अन्य जो पनि एउटा इमारत अथवा एक किसिमको अनुभव हासिल गरिसक्नु भएको छ उहाँहरू र राष्ट्रप्रेमी मान्छेहरू जसलाई यो देशको एकदमै चिन्ता छ उहाँहरू, विशेष गरी उहाँहरूको अनुरोध पनि हो, सबैजना मिलेर एउटा चाहिँ अब यो देशमा चाहिँ निरन्तर कुनै पनि दाहिना बायाँको प्रभाव नपर्ने गर्न आफ्नै एउटा नेपालवाद राष्ट्रियतालाई चाहिँ शिरोधर गरेर चाहिँ हामी अगाडि जानुपर्छ र स्थायित्व अब हुनुपर्छ, यसरी छरिएर हुँदैन भन्ने किसिमले चाहिँ यो पार्टी बनेको हुनाले चाहिँ यसको चाहिँ भविष्य र यसले गर्न सक्ने जुन एउटा सामर्थ्य त्यो चाहिँ धेरै दूरगामी छ। भलो अहिले हामी अब 1-1.5 महिना त भयो, यो समयमा पनि हामीले एउटा ठुलो एउटा चाहिँ आफ्नो पहिचान एउटा माहौल बनाइसकेका छौँ र यो निर्वाचनमा हामीले लगभग समानुपातिकमा 55 र यो प्रत्यक्षतर्फ पनि लगभग जिल्लाहरूलाई चाहिँ कभर गर्ने गरेर हामीले उम्मेदवारहरू उठाइसकेका छौँ। र यसमा चाहिँ अहिले आम नागरिकहरू जसलाई यो वाद तन्त्र यो अनेक थरीको मतलब छैन, यो देशमा केही हुनुपर्छ, यो देशको सोभरेन्टी र प्रस्पेरिटी चाहिँ कायम हुनुपर्छ भन्ने मान्छेहरू एकदम उत्साहित हुनुभएको छ।
अब आमाको तस्बिर चुनाव चिन्ह प्रयोग गर्नु भएको छ होइन? नेपाली सेना पूर्व भूपू नेपाली सेनाको वर्चस्व छ कि पार्टीमा अन्य क्षेत्रको पनि छ?
यसमा चाहिँ नेपाली सेनाका अवकाश प्राप्त व्यक्तिहरू पनि प्रशस्तै हुनुहुन्छ। यसमा सबैको प्रतिनिधित्व छ, सबैको प्रतिनिधित्व छ। यो बारम्बार भनिरहेको सुनिरहेको एउटा आवाज छ नि, सेना आऊ देश बचाऊ भन्ने, जुन चाहिँ के छ भने एउटा संवेदनशील आवाज पनि हो। जस्तो अहिले ड्युटीमा रहेको सेना चाहिँ युनिफर्ममा आएर कानुन विपरीत गएर चाहिँ राजनीतिमा केही गर्नु मिल्दैन। सेना भनेको एकदमै अनुशासित र मर्यादित संस्था हो। तर हामी जस्ता अथवा हाम्रो सङ्गठनमा काम गरेका विभिन्न व्यक्तिहरू, तलदेखि माथिसम्म काम गरेका व्यक्तिहरू जोसँग देश विदेशको अनुभव छ र संस्थाभित्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म काम गरेको, भूगोललाई बुझेको, यहाँको जनजीवनलाई बुझेको, यहाँका जनतालाई बुझेको र उनीहरूको सुख दुःख, विशेष गरी दुःखमा विशेष नजिक बसेर एउटा चाहिँ अभिभावक जस्तो भएर चाहिँ काम गरेको जुन अनुभव छ। अब हामीले एउटा भोलुन्टियर रिटायरमेन्ट त लियौँ अथवा रिटायर भयौँ, तर हामीले जुन सिकेको ज्ञान, अनुभव र यो राष्ट्रलाई जुन एउटा गरेको माया छ नि, त्यो त हामीमै छ नि त, त्यो त हाम्रो मृत्युसँगै जाने हो। तर हामी जस्ता मान्छेहरूले चाहिँ जोसँग सैनिकको पनि अनुभव छ र एउटा नागरिकको पनि अनुभव छ। संसारमा दुईवटा हुन्छ क्या, सिभिल एन्ड मिलिट्री भन्छ क्या। त्यो दुइटै अनुभव र भोगाई ज्ञान भएका व्यक्तिहरू चाहिँ राजनीतिमा आउनुपर्छ। यो नआउनु चाहिँ बरु ढिला भयो जस्तो लाग्छ। अरू
अब जस्तो सेना नै राजनीतिमा आउनुपर्ने उत्रिनुपर्ने अवस्था तपाईँहरूको करियरमै देखिराख्नु भएको भएरै यो राजनीति जो अहिले गरिरहेका छन् नेताहरू यिनीहरूबाट देश बन्दैन भन्ने तरिकाले होमिनु भएको हो कि रहर हो यो?
रहर चाहिँ कदापि नै होइन, किनभने रहर भइदिया भए म राजनीतिमै सुरुदेखि नै लाग्थेँ होला। मलाई अब भनौँ न सांसद, मन्त्री अथवा त्यो उसमा जाने रहर होइन, यो चाहिँ बाध्यता हो। यो बाध्यता भन्ने चिज चाहिँ कस्तो रहेछ भने हजुरलाई इच्छा होस् नहोस् परिस्थिति भएपछि हजुर त्यहाँ तयार भएर जानुपर्छ। अब एउटा कुरा चाहिँ सत्य के हो भन्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ सैनिकहरू यिनीहरू चाहिँ ब्यारेकभित्र बस्छन्, यिनीहरूलाई बाहिर पब्लिकसँग सम्पर्क हुँदैन, केही पनि थाहा छैन भन्ने किसिमको एउटा पर्सेप्सन पर्या हुनसक्छ।
अहिले जति पनि राजनीतिमा होमिएका छन्, पुराना पार्टीका लामो समय हैन, 4-5 दशकसम्म राजनीति गरेका पुराना नेताहरू पनि छन्। अहिले जेनजी आन्दोलनपछि योभन्दा अगाडि पपुलर मान्छेहरू पनि राजनीतिमा आएका छन् हैन। यिनीहरूले देश बनाउँछन् भन्ने तपाईहरूलाई विश्वास लाग्दैन त्यसो भने?
यहाँनिर के छ भने सर, हजुरले केही चिज गर्नको लागि केही चिज जानेको हुनुपर्छ। जस्तो मैले पढाएको छु होइन, तर म पाइलट होइन नि त। पाइलट भएर प्लेन उडाउनुको लागि त पाइलट ट्रेनिङ लिएर आउनु पऱ्यो नि, यो महत्त्वपूर्ण कुरा हो है। त्यो हुनाले यहाँनिर के हुन्छ भन्दाखेरि हामीले पुराना भनेर पनि हुँदैन, नयाँ भनेर पनि हुँदैन। नयाँसँग अनुभव हुँदैन, उनीहरू आफ्नो करियर बनाइरहेका हुन्छन्, उनीहरूले धेरै चिज सिक्नुपर्नेछ, जान्नुपर्नेछ, भोग्नुपर्नेछ। अनि पुरानाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूमा त्यो अनुभव हुन्छ, तर युवाहरूमा जस्तो जोस जागर हुँदैन। त्यो हुनाले चाहिँ यदि देश बनाउने हो भने चाहिँ अनुभव पनि चाहिन्छ, जोस जागर पनि चाहिन्छ। त्यो भएका व्यक्तिले मात्रै यसलाई एउटा चाहिँ भिजन, क्लियर रोड म्याप लिएर आउनु पर्यो। 1 2 3 गरेर टक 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 गर्न सक्ने हुनु पर्यो। यो भयो भने मात्र हुन्छ। यसमा चाहिँ यो पुराना नयाँ भन्ने हुँदैन, किन तिनवटा जेनेरेसन छ नि, पुरानो जेनेरेसन, बिचको जेनेरेसन र नयाँ जेनेरेसन। यो तिनवटै जेनेरेसन मिलेर चाहिँ हामीले बनाउनुपर्छ। यो बुढाहरू अथवा यो नयाँ भन्ने चाहिँ हुँदैन।
अब फागुन 21 मा चुनाव हुँदैछ हैन। यो चुनावमा प्राय सबै राजनीतिक दलहरूको आशा पनि छ, नयाँ पुराना मध्यम सबै लडिरहेको छन्। जय मातृभूमि पार्टीको अवस्था चाहिँ के छ?
हाम्रो चाहिँ यो नयाँ पार्टी हो, हामीसँग विज्ञता भएका व्यक्तिहरू हुनुहुन्छ र हामीले चाहिँ विशेष गरी युवाको जोस र पाकाको अनुभवको यो फ्युजनबाट चाहिँ यो देश चाहिँ निर्माण गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। हाम्रो एउटा नारा पनि छ, सेभ the nation भनेका छौँ, बिल्ड the nation भनेका छौँ र लभ the nation. Save कसले गर्छ भन्दा अनुभवी, पाका बुद्धिजीवी जसको लामो भोगाई र अनुभव छ। अनि बिल्ड the nation कसले गर्छ भन्दाखेरि युवाहरू, जो चाहिँ एकदम जोस जागर उमङ्ग छ उहाँहरूले गर्नु। र हामी सबै मिलेर फेरि यसलाई माया पनि गर्नु पर्यो। देशप्रति यदि माया गर्न सकिएन र झारा टार्ने मात्रै काम भयो भने चाहिँ हुँदैन। त्यो हिसाबले चाहिँ हामीले हाम्रा क्यान्डिडेटहरू तयार गरेका छौँ र उहाँहरूबाट भोलि जितेर गइसकेपछि त्यो लक्ष्य पुरा हुन्छ भन्ने हाम्रो आश रहेको छ।
अब तपाईँ नेपाली सेनाको अनुभव भएको मान्छे होइन, देशको सेक्युरिटीको विषय पनि तपाईँले अघि थोरै चर्चा पनि गर्नुभयो। अहिले निर्वाचनको माहौल सँगसँगै सेना परिचालन भएको छ। संसारमा कतै पनि सेना परिचालन गरेर निर्वाचन हुँदैन, यो चाहिँ प्रजातान्त्रिक हुँदैन, लोकतान्त्रिक हुँदैन भन्ने अहिले आलोचना पनि सुरुवात भइरहेको छ। यो हाम्रो आवश्यकता हो या फेरि बाध्यता सेना परिचालन गर्नुपर्ने निर्वाचनको लागि?
अब निर्वाचनको सवालमा त यसभन्दा पहिला पनि संविधान सभाको निर्वाचन होस्, स्थानीय निर्वाचन होस्, सेना चाहिँ परिचालन भएकै छ। सेनाको अनुपस्थितिमा निर्वाचन गर्ने खालको अभ्यास चाहिँ अहिले पछिल्ला वर्षहरूमा छैन।